हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई। आज मिति 2082 साल कार्तिक महिनाको 3 गते लक्ष्मी पूजाको दिन रहेको छ र तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो मेरो करेसाबारीमा रोपेको फुल हो। र पक्कै पनि नेपालीहरूको ठुल्ठुला महान चाडहरूमा मासु चाइना र इन्डियाले उत्पादन गरिदिनु पर्ने र चाहिँ तपाईँको दियो बातीहरू समेत पनि चाइनाले उत्पादन गरिदिनु पर्ने, इन्डियाले उत्पादन गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो ठुलो ठुलो धनराशि चाहिँ नथाहा पाइने तरिकाले चाहिँ विदेशी भूमिमा गइरहेको छ। हामीले आफ्नो तह र तबकाबाट आफ्नो करेसाबारीमा अथवा आफ्नो ठाउँमा अथवा खुला रहेको जग्गाहरूमा फुलहरू रोप्ने गरौँ, ताकि आफ्नै यो माटोमा उत्पादन भएको र आफ्नै परिश्रमले उत्पादन भएको फुलहरू प्रयोग गरेर चेली माइतीमा शुभकामना साटासाट गर्यो भने पक्कै पनि आशीर्वाद लाग्दछ र साँच्चै नै हाम्रो उत्पादनमा पनि काहीँ न काहीँ राहत मिल्नेछ। हाम्रो ठुलो धनराशि विदेशिनु परेको कारणले गर्दा पनि हाम्रो अर्थतन्त्रमा नजानिदो तरिकाले ह्याम्पर परेको छ, भार परेको छ, अर्थतन्त्र बिग्रिएको छ। तर यसपाला फुलहरू भने जस्तो सबैतिर राम्ररी फुलिसकेका छैनन्, किन भन्दा यसपाला मनसुन ज्यादा भएर हो अथवा के भएर हो थाहा छैन, तर यसपाला फुलहरू अधिकांश ठाउँमा नफुलेको भन्ने सुन्नमा आएको छ। र यहाँ हामीले पनि रोपेका फुलहरू अझैसम्म पनि राम्ररी फुलिसकेका छैनन्, यद्यपि आज लक्ष्मी पूजाको दिन हो। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यसरी हामीले फुलहरू आफैले उत्पादन गरेर चाहिँ चलाउने बानी बसालौँ भन्न पनि म चाहन्छु। र यसरी यहाँ चाहिँ मैले अलिकति सुक्खा ठाउँ भएको हुनाले विगत 2-3 दिनदेखि सुक्ला सुक्ला जस्तो हुँदै गरेको अवस्था थियो। मैले पानी स्प्रिङ्कल लगाइदिएको थिएँ। त्यसको कारणले गर्दाखेरि चाहिँ यो ओभरलोड भएर होला यो बोटहरूमा पानी लिएपछि यसरी लड्यो र एकदमै नराम्रो देखियो, फुलहरू ढल्यो। पानी नहालौँ त सुक्ने सम्भावना ज्यादा र हाल्दाखेरि पनि तपाईँको चाहिँ यसरी ढलेको छ है फुल चाहिँ, तर आंशिक रूपमा मात्रै फुलिरहेको छ, होइन भने कोपिला नै तपाईँले ज्यादा देख्न सक्नुहुन्छ यसरी। र तपाईँ सम्पूर्ण मानवजीहरूलाई लक्ष्मी पूजाको शुभकामना भन्न चाहन्छु र ह्याप्पी भाइटिका। सबैको पल शुभ रहोस्, सबैको यो चाडबाडले उमङ्गहरू थप्दै जाओस्, आशा भरोसाहरू थप्दै जाओस्। सबैलाई शुभकामना दिँदै ह्याप्पी तिहार भन्दछु। Bye bye.